आगामी 26 मे को दिन युरोपियन पार्लियामेन्टको चुनाव हुँदैछ। त्यसमा चाहिँ 751, 551 मेम्बर्स चाहिँ इलेक्टेड हुनेछ र यसमा चाहिँ 512, 512 million people will vote from the 28 countries of the Europe states. र त्यसै गरी यो बेल्जियमको चाहिँ भ्लाम्स क्षेत्रबाट चाहिँ यहाँ निर्वाचन युरोपियन संसदको लागि चाहिँ उम्मेदवारी दिनुभएको छ। How do you feel? Can you give me your introduction?
In English? Okay, I'm Line de Witte and I'm first on the list for Europe, for the PvdA.
Yeah, okay. Yeah.
And namaste, Bort Malai.
Yeah. Yeah. What do you think about the Nepalese community? You hope you will get the vote?
Yeah, of course. And it's a large community and they're very active. And we have a lot of people who are active in our party as well. And we have Birman, who is on the list, of course. So yeah, I hope they will vote for us, of course.
And what do you want to say to the Nepalese community people about your candidacy?
That it's important to have a strong left-wing party in the European Union. It's important in Belgium as well. It's important everywhere. But from the Belgian part, we are the strong left-wing Marxist party who wants to be elected in Europe.
Okay, thank you.
Thank you.
Thank you. Namaste.
Namaste.
2001बाट बेल्जियममा बसोबास गर्न थाल्नुभएका वीरमान घरती मगर हाम्रो साथमा हुनुहुन्छ आज। सम्पूर्ण दर्शक श्रोतालाई युरो नेपाल अनलाइन च्यानलमा हार्दिक स्वागत। नमस्ते। नेकपा माओवादी जिल्ला कमिटी एका अध्यक्ष र लामो समय नेकपा माओवादी जिल्ला कमिटी युरोपको जिल्ला सदस्य रहेर काम गर्नुभएका वीरमान घरती मगर हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी उहाँ मगर राष्ट्रिय मुक्ति मोर्चा युरोपको इन्चार्ज समेत हुनुहुन्छ। फ्लाइवेट समूहमा सितरियो कराते अन्तर्गत फ्लाइवेट समूहमा नेसनल च्याम्पियन, साथै South Asian karate championship flyweight र ओपनतर्फ 2 स्वर्ण पदक विजेता समेत उहाँ हुनुहुन्छ। त्यसै गरी द्वन्द्व निर्देशनमा सीमारेखा चलचित्रको द्वन्द्व निर्देशन गरेर मोसन पिक्चर एवार्ड समेत प्राप्त गर्नुभएको छ। उहाँ वीरमान घरती मगर अहिले बेल्जियमको संसदीय निर्वाचनमा होमिनु भएको छ। भन्नुहोस्, किन चाहिँ यो निर्वाचनमा होमिनुभयो?
यो निर्वाचनमा होमिनुको एउटा हामी बेल्जियममा बसोबास गऱ्यौँ। जब हामी बसोबास गरिसकेपछि कुनै पनि देशको मेरुदण्ड भनेको पोलिटिक्स नै हो। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ संरचना, त्यसको चाहिँ देशको एउटा आकार त्यसैले नै परिवर्तन गर्छ। त्यसले गर्दाखेरि हाम्रो लागि कुन चाहिँ ठिक हो त, हाम्रो लागि के चाहिँ राम्रो चिज छ त भनेर म खास यो पोलिटिक्समै होमिएको।
यो प्रदेश सभासद को लागि बेल्जियमको संसदीय निर्वाचनमा होमिनु भएको छ। खास यो प्रदेश सभाकै लागि तपाईँ किन चाहिँ अगाडि आउनुभयो?
वास्तवमा हामी नेपालीहरू यसरी विदेशमा आएर बसेको छौँ। यो विदेशमा बस्दाखेरि विदेशमा कति कठिनाइहरू हुन्छ, यो कठिनाइहरूको बावजुद यसको चाहिँ समस्याको समाधान कसले गर्न सक्छ त भन्ने कुरा हामीले तर्जुमा गऱ्यौँ भने एउटा पार्टीलाई नसमातिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामी 2001 देखि नै यहाँ बस्दाखेरि यो पार्टीले, जुन पार्टीमा म अहिले लागेको छु त्यो पार्टीले
तपाईँको पार्टीको पुरा नाम चाहिँ के होला?
यो PVDA भन्छ।
यो पार्टीले कोसँग नजिक छ र कस्तो आस्था राख्छ?
यो अलिकति कस्तो खालको छ भने यसको आइडियोलोजी भनेको मार्क्स लेनिनकै हो र यसले मजदुरहरूको, गरिबहरूको यिनीहरूलाई कसरी शोषणमा दमन गरेको छ, यिनीहरूलाई कसरी शोषणबाट मुक्त गर्ने भन्ने नै यसको चाहिँ एउटा प्राथमिकता हो। त्यसैले गर्दाखेरि यहाँ अहिले बेल्जियममा यही हामी गरिबहरूलाई नै शोषण गरिरहेको छ होइन। हामी गरिब त भन्ने मध्यम वर्गीय खालको छ। यहाँ चाहिँ खान, बस्न, लाउन, स्वास्थ्य, शिक्षाको चाहिँ गाह्रो छैन। तैपनि यति हुँदाहुँदै पनि यसमाथि फेरि अरू कसरी शोषण गरिरहेको छ भन्ने एउटा जुन खालको जुन मझौला खालको हाम्रो चाहिँ बिजनेसहरू गरेको छौँ, त्यसलाई ट्याक्स बढी लगाइदिने अनि हामीलाई चाहिँ युरोपियन स्ट्यान्डर्डमा पाउनुपर्ने जति पनि हाम्रो भत्ताहरू हुन्छ, हाम्रो चाहिँ के अरे पेन्सनहरू हुन्छ, त्यो ठिकमा नदिने। यहाँ महिला र चाहिँ के अरे पुरुषको पनि यहाँ भिन्नता छ, महिलाहरूलाई कम्ती पेन्सन दिने, पुरुषलाई बढी दिने, यस्तो खालको चाहिँ शोषण भइरहेको छ। यहाँ पनि केही न केही रूपमा शोषण भएर त्यही शोषणको विरुद्ध नै यो पार्टी अहिलेसम्म लागिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी विदेशीहरूलाई पनि राख्नुपर्छ, विदेशी पनि आखिर मानव हो होइन, उनीहरूलाई पनि बस्नु दिनुपर्छ भनेर विदेशीहरूको वकालत गर्ने यही पार्टी भएको हुनाले म यस पार्टीमा लागेको।
साँच्चै भन्नुपर्दा विगतमा तपाईँको पार्टी पिबिडिएले के गर्यो त नेपालीको लागि र वर्तमानमा के गर्दैछ, त्यसै गरी भविष्यमा तपाईँको पार्टी पिबिडिएले नेपाली समुदायको निमित्त के गर्ने चाहिँ प्रण गरेको छ?
हिजोको दिनमा वास्तवमा हामी नेपाली इतिहास नेपालीहरू मात्रै नभएर विदेशीहरू यहाँ इलिगल हुँदाखेरि उनीहरू एकदम कागज नपाएर भौतारिरहेको अवस्थामा यो र विदेशीहरूको एउटा समूहले यहाँ चाहिँ 43-43 दिनसम्म भोक हडताल गर्दाखेरि यो पार्टीले यो ऊहरूलाई यसरी बिजोग तालले राख्नुहुन्न, यिनीहरूलाई कागज दिएर यिनीहरूलाई काम गर्न दिनु, अवसर दिनुपर्छ, यिनीहरूलाई समातेर डिपोर्ट गर्ने होइन, यिनीहरूलाई यहाँ राख्नुपर्छ भनेर यसले वकालत गरेर सरकारसँगदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर तपाईँको वकिलदेखि लिएर यहाँको सरकारसँग वकालत गरेर हाम्रो यहाँको नेपालीदेखि र लिएर विदेशीहरूलाई कागज दिलाइदिएर त्यो भोक हडताल तोडेर यहाँ चाहिँ अहिले चाहिँ बसोबासको भएको छ। त्यस कारणले गर्दाखेरि विदेशीहरूको लागि यो हाम्रो एकदम राम्रो पार्टी हो। र दोस्रो कुरो भन्नुपर्दाखेरि गरिबहरू अलि मजदुरहरू जहाँ शोषण छ, जसले यो सरकारले शोषण गरिरहेछ, यहाँ एउटा कुरा के छ भनेपछि 300वटा यहाँ ठुल्ठुला फ्याक्ट्रीहरू छन्, त्यो फ्याक्ट्रीहरूले यहाँ ट्याक्स तिर्दैन होइन। यहाँ मझौला खालको हामी एउटा चाहिँ विदेशबाट आएकोले त ठुल्ठुलो फ्याक्ट्रीहरू आफ्नो गर्न सक्दैनौँ, तर पनि हामी सानो सानो मझौला खालको एउटा यहाँ बेबेया भन्छ, त्यो मझौला खालको हामीले चाहिँ बिजनेस गर्दाखेरि त्यसलाई चारैतिरबाट ट्याक्स गरिरहेछ र कामदार जसले काम गरिरहेछ त्यसले वार्षिक त्यसको आम्दानीमा पनि भरिपूर्ण ट्याक्स हालिदिन्छ। त्यस कारण यस्तो खालको शोषण किन गर्ने भनेर चाहिँ यसले अहिलेसम्म हाम्रो पार्टीले वकालत गरिरहेछ, अहिले पनि सांसदमा पनि वकालत गरिरहेछ। त्यो भएको हुनाले यो हाम्रो लागि अति नै राम्रो पार्टी हो भनेर म यस पार्टीमा
यो पिबिडिए पार्टी तपाईँको पिबिडिए पार्टीबाटै उठ्नुपर्ने कारण चाहिँ के हो तपाईँको?
यस नै त्यही नै अघि नै मैले भनिसकेँ, यसैले नै यस
त्यसै गरी यो अब मैले यो प्रश्नै गर्दै गर्दा 2018 गत होइन, 2018मा ग्रुन, सिडिएनबी, एनबिया लगायतका धेरै पार्टीहरूबाट यो बेल्जियममा चाहिँ स्थानीय निकायको निर्वाचनमा नेपालीहरू 8 जना सङ्ख्याको हिसाबले उठ्नु भएको थियो र तपाईँ वास्तवमा यो पिबिडिए नै रोज्नुपर्ने कारण चाहिँ के?
हजुर एउटा कुरो मान्छेहरू जो चाहिँ ठुल्ठुलो पार्टी छ त्यसमा चाहिँ एउटा लोभ लालचले जान्छ, तर हामी मुद्दाको हिसाबले हिँडेको छौँ। मुद्दा के हुन्छ भनेपछि यो मेरो लागि मात्रै होइन, सम्पूर्ण विदेशीहरू नेपालीहरूको लागि र मजदुरहरूको लागि एउटा मुद्दा हुन्छ। त्यो मुद्दामा सीमित भएर हामी लागेको हौँ। यो चाहिँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि मेरै लागि मात्र भनेर आफ्नो प्राइभेट स्वार्थको लागि हो भने त हामी ठुल्ठुला पार्टी त्यही उहाँहरू जस्तै सिएनएमबी एनबिआमा गए भइहाल्यो, जसले चाहिँ विदेशीहरूलाई राख्नुहुन्न भन्ने यहाँ छ, ब्राउन सिडिएमबी यिनीहरू छ, नभएको होइन, यो एसपिआर छ, उनीहरू ठुल्ठुलो पार्टी छन्।
ग्रुन, ब्लान्स बालेङ
तर हामी उसको पछि किन लाग्दैनौँ त भनेपछि हाम्रो मुद्दा तिनीहरूसँग म्याच खाँदैन। हामी विदेशबाट यहाँ आइसकेपछि हामी यहाँ मजदुर हौँ, मजदुरको वकालत कसले गर्छ त? मजदुरको वकालत यसले गर्छ। कसले शोषण गरिरहेछ त्यसको विरोध कसले गर्छ त? यसैले गर्छ। यदि काम गरिरहेको छ यहाँ चाहिँ ओसिमे भनौँ तपाईँको यहाँको मिनिमम दुईजना बच्चा भयो भने तपाईँको दुईजना बच्चा भयो भने यदि उसको काम छ भने त्यसलाई दिनुपर्ने भत्ता 2391 युरो छ यहाँको युरोपियन स्ट्यान्डर्ड अनुसार। तर बेल्जियमले अहिले के गरिरहेछ भनेपछि 1291 समथिङ दिइराखेको छ। भनेपछि यो 1100 1000को चाहिँ डिफ्रेन्स किन पारिरहेछ, किन यसरी शोषण गरिरहेछ त भन्ने कुरा अहिले हाम्रो पार्टीले उठाइरहेको छ। युरोपियन स्ट्यान्डर्ड अनुसार तपाईँको 1500 नेटो हाम्रो चाहिँ के अरे पेन्सन पाउनुपर्ने, तर यिनीहरूले 1100, 1000, 800, अझ महिलालाई 800, यस्तो खालको हेपाई तरिकाले
भन्नु खोजेको चाहिँ यो महिला र पुरुषमा चाहिँ लैङ्गिक विभेद कस्तो खालको, कति के कस्तो छ सर्टकटमा?
भिन्नता छ, लैङ्गिक भिन्नता छ यहाँ अहिले पनि। त्यही भने मैले हजुरलाई भनिसकेँ, जुन पेन्सन दिने जुन क्रम छ त्यो पेन्सनमा पनि उनीहरूलाई कम्ती दिने, अनि के अरे कम्ती दिइसकेपछि त भेदभाव त्यसै भइहाल्यो। त्यस कारण यो महिला र पुरुषमा किन यस्तो भिन्नता, समान पेन्सन दिनुपर्छ भन्ने कुरा उठाइरहेछ। र अर्को कुरो, धेरै उमेर भइसकेपछि किन पेन्सन, हामीलाई 55 वर्षमा चाहिँ उमेर वर्षमा पेन्सन दिनुपर्छ। पेन्सन भनेको त्यति 55 वर्षसम्म काम गरिसकेपछि त त्यसलाई पेन्सन 55 वर्षमा दिनुपर्छ भन्ने छ भने अरू पार्टीहरूको 67 वर्ष पुर्याइराखेको छ, अझै कसैले त 70 कसैले 75 भनिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी मजदुरहरूलाई कामबाट धेरै शोषण गर्नुहुन्न, यिनीहरूलाई चाहिँ ठिक समयमा ठिक उनीहरूको पेन्सन तलब पनि यिनीहरूले चाहिँ कम्ती दिइरहेको छ, ट्याक्स पनि यिनीहरूलाई चाहिँ जसले मजदुर गर्छ त्यसलाई र धनीहरूलाई ट्याक्स लागेको छैन। र यहाँको चाहिँ उपल्लो तहको चाहिँ स्तरमा काम गर्नेहरूलाई ट्याक्स पनि छैन, फ्री ट्याक्स छ तिनीहरूलाई।
भनेपछि यहाँको चाहिँ जस्तो पुँजीपति वर्ग र एउटा श्रमिक वर्गमा चाहिँ अत्यन्तै विभेद छ।
पुँजीपति वर्ग र श्रमिक वर्गको भिन्नता छ, अत्यन्तै विभेद छ। र पुँजीपति वर्गहरूलाई चाहिँ तपाईँको ट्याक्स पनि नलाग्ने, उनीहरूलाई करोडौँको ट्याक्स पनि फ्री हुने, अनि त्यो ट्याक्सको बावजुद हाम्रै यही श्रमिक वर्गहरूलाई शोषण गरेर त्यो चाहिँ
अब यो सबै नेपालीले एक रूपमा चाहिँ भोट दिएको खण्डमा तपाईँको के विजय निश्चित छ?
विजय निश्चित भन्नाले पनि
के नेपालीहरूबाट के आशा राख्नुहुन्छ?
नेपालीहरूबाट के आशा हुन्छ भने यदि हाम्रो पार्टीको भोट पर्सेन्टेजको आधारमा हुन्छ, यदि त्यसमा पर्सनल भोट पनि गर्ने हुन्छ। जब पर्सेन्टेजको आधारमा यो पार्टीले यतिवटा सभासद पायो भन्ने बित्तिकै त्यो सभासद कसरी पठाउँछ त भन्दाखेरि फेरि पर्सनल भोट जसको बढी छ त्यसको आधारमा त्यहाँ पठाउँछ। त्यस कारणले गर्दाखेरि यदि हाम्रो पार्टीले धेरै भोट ल्याएको खण्डमा र त्यो पार्लियामेन्टमा पठाउनुको लागि मेम्बर त पठाउनु पर्यो, त्यसको चाहिँ विधि के हो त भनेपछि त्यसको पर्सनल भोट, त्यसको पपुलेरिटी भोट कति छ त्यसको आधारमा पठाउने भएको हुनाले यदि सम्पूर्ण नेपालीहरूले दियो भने मेरो भोट पपुलारिटी भोट बढी भयो भने यदि पार्टीले जित्यो भने म अवश्य जानुपर्छ, त्यसमा कुनै पनि डाउट छैन। त्यस कारणले गर्दाखेरि म अब हाम्रो नेपाली दाजुभाइ यो भ्लाम्स ब्राह्मण बस्नु भएकोलाई म घर घर जान सकेको छैन। म आफ्नो पार्टीहरूसँग म यहाँको चाहिँ घर दैलो त गरिरहेको छ, तैपनि हाम्रो स्पेसिफिक घर दैलोमा पुगिसकेको छैन। र हाम्रो चाहिँ त्यही भएर मैले के भन्न चाहन्छु भने यदि हाम्रो नेपालीको एकता, यहाँ विभिन्न समाज छ, शेर्पा समाज, मगर समाज, तमु समाज, यहाँ चाहिँ के अरे सिग्ले समाज, अनि आएर तपाईँको कास्की समाजदेखि लिएर बागलुङ समाज, विभिन्न चाहिँ संस्थाहरू छ। उहाँहरूको अग्रजहरूलाई म के भन्न चाहन्छु भने नेपालीहरूको एकतालाई एक ढिक्का बनाएर आफ्नो समुदायमा पनि एउटा नेपालीको नाताले भोट गरिदिनु हुन अनुरोध चाहिँ म गर्न चाहन्छु।
हस्, धन्यवाद। हाम्रो छोटो, एकदमै छोटो निमन्त्रणालाई स्वीकार्दै यहाँ आइदिनु भयो।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो अझै पनि टुङ्गो नभइसकेको र अझै पनि चाहिँ उहाँ नेकपा माओवादी जिल्ला कमिटी ए को अध्यक्ष हुनुहुन्छ वीरमान घरती मगर। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पुनः हामी यस्तै नयाँ पाहुनाका साथ कुराकानी गर्नेछौँ। आजको लागि युरो नेपाल अनलाइन च्यानलमा सबैलाई नमस्ते। हेरिदिनु भएकोमा धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।